लाइभको समस्या चाहिँ डट भएन भने गइहाल्छ कि।
हो नि।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने, छलफल गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी राजनीतिक विषयलाई नै हामी प्रमुखताका साथ छलफल गर्नेछौँ। खास गरेर पछिल्लो समय देशका विभिन्न ठाउँमा बाढी पहिरो लगायतका समस्या पनि हामी नेपाली सामु उत्तिकै छ। तर यो बाढी पहिरो सँगसँगै नेपाली राजनीतिमा पनि उत्तिकै बाढी पहिरो जाने हो कि भन्ने आशंका, अड्कलबाजी पनि उत्तिकै छ। सरकार परिवर्तनको खेल व्यापक रूपमा चलिरहेको छ। खास गरेर सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र अहिले सत्ता फेरबदलका लागि सहमति सरकारको रटान दिँदै व्यापक रूपमा भेटघाट छलफललाई अगाडि बढाइरहेको छ। खास गरेर अब सहमति सरकार बन्न सक्छ कि सक्दैन, अब कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा पनि कार्यक्रममा हामी छलफल गर्नेछौँ। मैले छलफलका निम्ति एकजना युवा नेता, नेपाली राजनीतिका एकदम प्रखर वक्ताका रूपमा चिनिनुहुने नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता अरुण नेपाललाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिकामा नि भने, खास गरेर अहिले बाढी पहिरोको प्रकोप छ, तपाईँको खास गरेर निर्वाचन क्षेत्रमै अहिले ठुलो बाढी पहिरोको समस्या पनि जटिल बनेको छ।
हो।
सिन्धुपाल्चोकको भोटेकोशीमा मलाई जहाँसम्म लाग्छ 100 घर 150 घरभन्दा बढी बगिसकेको छ। यो समस्याका बारेमा तपाईँ त्यहाँको एउटा, तपाईँ राष्ट्रिय नेता भएको पनि तपाईँको पृष्ठभूमिको क्षेत्र भएर तपाईँले त्यो क्षेत्रलाई कसरी हेरिरहनु भएको छ, त्यो क्षेत्रसँग कसरी समन्वय गरिरहनु भएको छ? इभन तपाईँ जनप्रतिनिधि अहिले निर्वाचित त होइन, तथापि त्यहाँको नेताको हिसाबले तपाईँ त्यो घटनाहरूलाई कसरी हेरिरहनु भएको छ?
विशेष गरी सिन्धुपाल्चोकको 1 नम्बर क्षेत्रको तातोपानी बेल्टमा भोटेकोशी नदीमा आएको बाढीले ठुलो क्षति गरेको छ। यद्यपि अहिलेसम्म मानवीय क्षति भएको छैन, यो राम्रो कुरा हो। भौतिक क्षति एकदम ठुलो भएको छ। जनताका घरहरू विशेष गरी तातोपानीभन्दा माथि, बारबिसीभन्दा माथि र तातोपानी क्षेत्रमा त करिब करिब सडकको छेउमा रहेका घरहरू ध्वस्तै भएको छ। अब रहेका घरहरू पनि बस्न योग्य छैन, न त धेरै घरहरू खसालिसकेको छ। अरण्यको राजमार्गको बारबिसे तातोपानी खण्ड धेरै ठुलो क्षति भएको छ। अब मितेरी पुल सहित अब क्षतिमा परेको छ। त्यो बिचमा रहेका चाहिँ जलविद्युत केन्द्रहरू पनि समस्यामा परेका छन्। बन्दै गरेको मध्य भोटेकोशी त्यो पनि भर्खर भर्खर सुरु भएको थियो, फेरि भूकम्पपछि सुरु भएको थियो। अहिले यो बाढीको कारणले गर्दा फेरि अवरुद्ध हुने स्थिति बनेको छ। त्योभन्दा माथि अपर भोटेकोशी लाई पनि यसले क्षति पुर्याएको छ र समग्रतामा त्यो क्षेत्रमा चाहिँ भोटेकोशीले निकै ठुलो क्षति गरेको छ। र यो
त्यो क्षति भइरहेछ होइन, राज्यले पनि हुन त आफ्नो तर्फबाट उद्धारको कामहरू पनि गरिरहेका छन् होइन, तर त्यो उद्धार सँगसँगै मानवीय जीवनमा ठुलो अब समस्या आउने देखिएको छ कि खास गरेर अब मान्छेहरू अब कसरी बस्ने, कसरी जीविकोपार्जन गर्ने होइन, अब भोलि त्यहाँबाट विस्थापित भएका मान्छेहरूलाई कहाँ सेटल गर्ने भन्ने कुरा त तपाईँहरूको सरोकारको विषय बन्नु पर्दैन।
होइन, बिल्कुल बिल्कुल यो सरोकारको विषय हो। अब सुरुमा जब बाढी आयो, घर बस्ती ध्वस्त पार्यो, त्यतिखेर हामीले घर बाढीले बगाएका मान्छेहरूलाई उद्धार गर्ने काम गऱ्यौँ। नेपाली सेना, स्थानीय प्रशासन, गृह मन्त्रालय लगायतका चाहिँ क्षेत्रहरूसँग समन्वय गरेर हामीले हेलिकप्टरद्वारा त्यहाँ अप्ठ्यारोमा परेका, आउन नसक्ने बाटो छैन, हिँड्न गाह्रो छ, त्यहाँ कुनै पनि बेला घटना घट्न सक्छ, त्यस्ता जनतालाई बारबिसेसम्म ल्याउने काम गरियो। र बारबिसेमा कतिपय बारबिसेमा बस्नु भएको छ, कतिपय चाहिँ काठमाडौँ आउनु भएको छ। अझै पनि त्यहाँ समस्या भइरहेको छ। अब अस्ति केही ट्रिप हेलिकप्टरमा ल्याइयो, अहिले पनि अब अरू मान्छेलाई पनि त्यो अप्ठ्यारो परेको छ, उहाँहरूलाई पनि ल्याउनु पर्ने छ। एक हामीले यो काम गऱ्यौँ। र अर्को यसरी उद्धार मात्रै गरेर हुँदैन, उद्धार गरेर ल्याइसकेपछि बस्ने व्यवस्था गर्नु पर्यो, खाने व्यवस्था गर्नु पर्यो, मान्छेको निमित्त न्यूनतम जो आवश्यकता हुन्छ त्यो पुरा गर्नु पर्यो। अब त्यसको निमित्त हामीले स्थानीय प्रशासनसँग पनि समन्वय गरिरहेका छौँ। स्थानीय प्रशासनले व्यवस्था गर्नुपर्छ। यदि स्थानीय प्रशासनले मात्रै त्यो गर्ने स्थिति छैन भने सरकारको सम्बन्धित निकायमा आग्रह गर्नु पर्यो, कम्तीमा अस्थायी ढङ्गले बस्ने व्यवस्था गर्नु पर्यो, खानाको लागि व्यवस्था गर्नु पर्यो, औषधि उपचारको व्यवस्था गर्नु पर्यो। एकजना मान्छेले बस्दाखेरि जे आवश्यकता महसुस गर्छ त्यो पुरा गर्ने व्यवस्था गर्नुपर्छ। र यो मूलत राज्यको काम हो, राज्यको दायित्व हो। त्यसैले राज्य लागोस्, सरकार लागोस् भनेर हामीले विभिन्न क्षेत्रसँग बातचित संवाद गरिरहेका छौँ। स्थानीय प्रशासनले पनि अब हामी यो व्यवस्था गर्दैछौँ भनेर हामीलाई भनेको छ। यहाँ माथि केन्द्रमा सरकारले पनि त्यो कुरा गरेको छ र यो छिटोभन्दा छिटो गर्नु जरुरत छ।
जस्तो अस्ति तपाईँलाई मैले सिंहदरबारमा भेट्दाखेरि प्रधानमन्त्री कार्यालयमा तपाईँको दौडधुप हेर्दाखेरि तपाईँ कुनै रेसमा हुनुहुन्थ्यो कि जस्तो देखिन्थ्यो कि, खास गरेर खलखल पसिना निकालेर बा भोटेकोशीमा बाढी पहिरो गइरहेछ तर तपाईँ चाहिँ यहाँनिर बाढी पहिरो आयो जसरी कुदिरहनु भएको थियो, किन कुद्नु भयो भनेर तपाईँले त्यतिखेर भन्दा मसँग अहिले गफ गर्ने, तपाईँहरूसँग गफ गर्ने फुर्सद छैन, मेरो जनताहरूले दुःख पाइरहेछन् भनेर तपाईँ जसरी दौडधुप गरिरहनु भएको थियो नि, खास गरेर तपाईँ जनतालाई परेको पीडा वास्तवमा नेतालाई पर्दो रहेछ भन्ने कुरा मैले पनि त्यहाँ अलिकति तपाईँको हावभाव हेर्दा देखाएको थिएँ क्या। सामान्यतः अहिले के लाग्छ, अब मैले अहिले पनि प्रसङ्ग त भने होइन, भविष्यमा चाहिँ उनीहरूलाई कसरी सेटल गर्ने होला भन्नुहोस् त? अब यो अप्ठ्यारो धेरै जटिल देखिन्छ क्या त्यो, किनकि धेरैभन्दा धेरै हामीले दृश्यमा देख्छौँ, फोटोमा देख्छौँ, धेरै झरिरहेका छन्।
बिल्कुल। अब यो एउटा समस्या, गम्भीर समस्या उत्पन्न भएको छ। अब देशभरि नै छ, अरू पनि ठाउँमा पहिरो गइरहेछ, बाढी आइरहेछ। र सिन्धुपाल्चोकमा चाहिँ करिब 2 वर्ष अगाडि जुरेमा पहिरो गयो, धेरै मतलब मानवीय क्षति पनि भयो, घर पनि क्षति भयो, जग्गा जमिन क्षति भयो।
हो,
र अहिलेसम्म हामीले जुरेका बाहिर पहिरो पीडितहरूको निमित्त व्यवस्थापन गर्न सकेका छैनौँ। अब राज्यले चाहिँ एउटा उपयुक्त ठाउँमा चाहिँ वासस्थानको व्यवस्था गर्ने, होइन, आवासको व्यवस्था गर्ने भन्ने कुरा त्यतिखेर भएको थियो। केही पैसा पनि जम्मा गरिएको थियो, पैसा अहिले चाहिँ जिल्लामा जम्मा भएर बसेको छ। हामीले उपयुक्त खालको छैन, उपयुक्त ठाउँमा चाहिँ जमिन खोज्न सकेको पनि छैनौँ, पाउन सकिएको पनि छैन।
अहिलेसम्म त्यो दिन पनि सकेको छैन।
समस्या के पर्दो रहेछ भने एक ठाउँमा बसिरहेका मान्छेलाई धेरै टाढा लगाएर राख्न गाह्रो, होइन, अर्को अब चाहिँ 10, 20, 30 किलोमिटर टाढा लगाएर राख्न गाह्रो र नजिकै मतलब जमिन पाउन अप्ठ्यारो पाइँदो रहेछ। यो समस्या कारणले गर्दा हामीले जुरेको बाढी पहिरो पीडितलाई पनि व्यवस्थापन गर्न सकेका छैनौँ, सरकारले गर्न सकेको छैन। र अहिले अब भूकम्प आयो, भूकम्पको समस्या त छँदैछ, त्यो 14वटा जिल्लाको समस्या हो, त्यो त्यहाँ पनि छ। त्यसभन्दा अतिरिक्त अहिले फेरि तपाईँको भोटेकोशीले यो सुरु गरेको छ र यसले के गरेको छ भने अब हामीले सामान्य टालटुले खालको समस्याको समाधान गरेर मात्रै हुँदैन, होइन, त्यो ठाउँ स्थान त्यस्तो खालको छ, त्यो खतरनाकै स्थान हो, होइन, सधैँभरि प्राकृतिक प्रकोपले दुःख दिने खालको स्थान हो। अब त्यस्तो ठाउँमा जनताको जीवन रक्षाको निमित्त अलि उपयुक्त खालको ठाउँ, अलि दीर्घकालिक ढङ्गले, अलि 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 विशद ढङ्गले सोच्न जरुरत छ, योजना बनाउन जरुरत छ। यसमा स्थानीय मतलब के अरे त्यहाँका पार्टीहरू, होइन, अब स्थानीय प्रशासन लगायतका को को बस्नुपर्छ, बसेर एउटा अलि लामो खालको योजनाका साथ जनतालाई पुनर्वास गर्नुपर्ने, अर्को आवासको व्यवस्था गर्नुपर्ने आवश्यकता मैले ठानेको छु।
तपाईँ अहिले स्वयं त्यहाँको जनप्रतिनिधि त तपाईँ अहिले हुनुहुन्न होइन, तपाईँ थोरै मात्रै मतले 22 मत जस्तो लाग्छ मलाई, 32 मत होइन, किनकि धेरै मिडियामा चाहिँ तपाईँ विजयी भइसकेको समाचार हामीले प्रसारण गऱ्यौँ, प्रकाशन गऱ्यौँ, तर तपाईँले फेरि पराजित भएको एउटा फेरि पछि मेसेज आयो होइन, त्यो आफ्नो ठाउँ होला, तर तपाईँ पनि धेरै भोट पाउने जनप्रतिनिधि हो होइन, तपाईँ विजयी नहुनु होला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले जुन ठाउँमा एउटा अहिले सक्रियता देखाइराख्नु भएको छ नि, तपाईँको यो राजनीतिक स्वार्थका निम्ति मात्रै हो कि वास्तवमा भावनाको हिसाबले हो?
32 मत। हो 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 बिल्कुल हो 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 हो। ए होइन, अब राजनीतिक स्वार्थको निमित्त मात्रै होइन, म त त्यही ठाउँको मान्छे हो, म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँ पढेको, राजनीतिक हिसाबले पनि मेरो अब चाहिँ कर्मथलो त्यही नै हो, राजनीतिक थलो त्यही नै हो। त्यहाँको जनतासँग मेरो चाहिँ अनेक खालको सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ, होइन, मेरा इष्टमित्र, आफन्त, नाता गोता, साथीभाइ सबै अधिकांश त्यहीँका छन्। र त्यहाँ घटना घट्दाखेरि, त्यहाँ मानवीय क्षति हुँदा, त्यहाँ भौतिक क्षति हुँदाखेरि वास्तवमा तपाईँको एकदम ठुलो पीडा हुन्छ। त्यसो भएको हुनाले त्यस्तो ठाउँमा मेरो यद्यपि अहिले म राजकीय क्षेत्रमा कहीँ पनि छैन, अघि पनि चर्चा गरिहाल्नुभयो, चुनावमा म झिनो मतले चाहिँ पराजित भएको, त्यसो अर्थमा राज्यको क्षेत्रमा, राजकीय क्षेत्रमा मेरो कुनै जिम्मेवारी छैन। त्यो नहुँदा पनि होइन, यो राजनीति भनेको जनसेवाको काम हो, जनताको हित र भलाइ गर्ने काम हो, राम्रो समाज निर्माण गर्ने काम हो भन्ने हिसाबले म राजनीतिक कार्यकर्ता भएको हो। त्यसो भएको हुनाले म कहीँ हुँ नहुँ जेसुकै हुँ, मैले जति गर्न सक्छु गर्न सकेको चाहिँ गर्नुपर्छ। पीडामा परेका मान्छेहरूको घाउमा मलम लाउने काम गर्नुपर्छ, सकेको मान्छेलाई जोगाउनुपर्छ, जनताको सम्पत्तिलाई जोगाउनुपर्छ, जीवनलाई जोगाउनुपर्छ भनेर वास्तवमा म भावनात्मक ढङ्गले लागेको हो र म फेरि पनि त्यही भावनाका साथ लाग्छु।
भनेपछि अब पहल कदमी के हुन्छ तपाईँको त्यहाँको जनताको लागि होइन? अहिले पीडामा हुनुहुन्छ वास्तवमा होइन, धेरै तनावमा हुनुहुन्छ, कोहीको बस्ने बास छैन, खाने गाँस छैन होइन, वास्तवमा सास जोगाउनु भए पनि उहाँहरूको धेरै समस्यामा हुनुहुन्छ उहाँहरू।
हो हो हो।
अब तपाईँहरूको पहल कदमी, तपाईँको पहल कदमी के हुन्छ?
मेरो पहल कदमी दुईटा तिनवटा हुन्छ। एउटा त मैले साथीहरूसँग सल्लाह पनि गरिरहेको छु कि त्यत्रो ठुलो चाहिँ क्षति भएको छ, यद्यपि मानवीय क्षति भएन, त्यो राम्रो कुरा हो, अरू भौतिक क्षति भएको छ र देशभित्र र विदेशमा रहेका अब बाढी पीडितप्रति सहानुभूति राख्ने, सहयोग गर्नुपर्छ भन्ने इच्छा राख्ने मान्छेहरूलाई हामीले आह्वान गर्नुपर्छ र सहयोग दिनुहोस् भनेर भन्नुपर्छ। र त्यो सहयोग होइन त्यसरी विस्थापित भएका मान्छेहरूको निमित्त आवासको लागि हुनसक्छ, खाद्यान्नको लागि हुनसक्छ, लत्ता कपडा मान्छेको छैन लत्ता कपडाको लागि हुनसक्छ, औषधि मूलको लागि हुनसक्छ। हामीले आफ्नो तर्फबाट एउटा सहयोग सङ्कलन गर्ने यो काम गर्नुपर्छ भन्ने मलाई लागेको छ र यो सुरुवात पनि हामी गर्दैछौँ। एक र दोस्रो, अब यो ठुलो समस्या हो। यो चाहिँ जनस्तरबाट हैन, कुनै पार्टी विशेषले या सामाजिक सङ्घ संस्थाले मात्रै यो सबै समस्या समाधान गर्न सक्दैन। यसमा राज्य लाग्नुपर्छ र राज्यलाई सूचना दिने, राज्यलाई घचघचाउने, यसो गर्नुपर्छ, यस्तो भएको छ, यसो गर्नु पर्यो भनेर राज्यलाई समस्या समाधानको निमित्त, व्यवस्थापनको निमित्त, राज्यलाई क्रियाशील हुनको निमित्त पहल गर्ने काम हामीले दुईटा काम, मूलतः दुईटा काम गर्नुपर्छ भन्ने मैले ठानेको छु। र यो दुईटै कामको प्रारम्भ पनि भइसकेको छ। एउटा राज्यसँग कुरा पनि भइरहेको छ। मेरो अस्ति मात्रै पनि तपाईँको प्रधानमन्त्री कार्यालयसँग कुराकानी भयो, अर्थमन्त्रीज्यूसँग कुराकानी भयो, नेपाली सेनाको चाहिँ सेनापतिज्यूसँग कुराकानी भयो, होइन, अरू ठाउँमा पनि कुराकानी भइरहेको छ, गृह मन्त्रालयका प्रतिनिधिहरूसँग कुराकानी भइरहेको छ। राज्यलाई सूचना दिने, घचघचाउने काम यो सुरुवात भएको छ। र अब सहयोग सङ्कलनको काम पनि हामी छिटै एउटा चाहिँ समिति बनाएर सहयोग सङ्कलनको निमित्त हामी आह्वान गर्ने सोच बनाइरहेका छौँ र अहिले हामी मूलतः दुईटा काम गर्छौँ।
सरकारको नेतृत्व अब तपाईँकै पार्टीले गरिरहेको छ होइन, तत्काल उद्धार गर्ने, तत्काल चाहिँ उनीहरूलाई राहत दिने, तत्काल चाहिँ उनीहरूलाई सहयोग गर्ने काम त तत्काल गर्न सक्ला नि होइन? जस्तो तपाईँ स्वयं त्यो पार्टीको एउटा पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ।
होइन, गर्नुपर्छ, जनताप्रति सरकारको दायित्व हुन्छ, गर्नुपर्छ। मैले अघि अलिकति चर्चा गरेँ कि जनता अप्ठ्यारोमा परेका छन्, कुनै पनि बेला घटना घट्न सक्छ। त्यसो भएको हुनाले राज्यको तर्फबाट उद्धार गर्नुपर्छ भनेर हामीले हेलिकप्टरको व्यवस्था गऱ्यौँ र स्थानीय प्रशासनले ती बारबिसीमा बस्न चाहने जनताहरूलाई बस्नुहोस्, ती ठिकै छ भनेर भनेको छ। र जो काठमाडौँ आउन चाहिरहेका छन्, काठमाडौँ आउन चाहनेलाई यातायातको व्यवस्था गर्ने भनेर पनि स्थानीय प्रशासनले पहिले भनेको हो। अब त्यतिले मात्रै पुग्दैन, अघि पनि हामीले चर्चा गऱ्यौँ, त्यतिले मात्रै पुग्दैन। यो त जस्ट अलिकति मतलब प्रारम्भिक चरणको उद्धार मात्रै हो। अब मान्छेलाई बचाउनुपर्छ। त्यो बचाउने मामिलामा मैले अघि पनि चर्चा गरेँ, राज्य क्रियाशील हुनैपर्छ। अब आफै राज्य क्रियाशील पनि भएको छ, भइरहेको छ, तर यो नपुगेको हुनसक्छ, पुगेको छैन। यसलाई अब अझ गतिका साथ अगाडि बढाउनको निमित्त हामी पोलिटिकल पार्टीको मान्छेहरू लाग्नुपर्छ। विशेष गरी अब अहिले नेकपा एमालेकै नेतृत्वमा सरकार छ, म नेकपा एमालेको कार्यकर्ता, त्यसो भएको हुनाले स्वाभाविक रूपले सरकारलाई क्रियाशील हुनको निमित्त मेरो भूमिका, मेरो दायित्व बेसी हुने भयो र यसमा म लाग्नुपर्छ, म लागि पनि रहेको छु।
तर हेर्नुहोस् त, अब हामीले अलिकति पहिला हेर्ने हो भने जस्तो जुरे पहिरोको बेलामा जुन ढङ्गको एउटा साथ सहयोग मान्छेको देशव्यापी विश्वव्यापी रूपमा जुन खालको सहयोग जुट्यो, तपाईँहरू अहिले फेरि भोटेकोशी पीडितहरूका लागि चाहिँ तपाईँहरू सहयोग गर्नुपर्छ भनेर अभियान थाल्छु भन्ने हुनुहुन्छ। तर जुरे पहिरोको बेलामा उठेको पैसा पनि अहिले सदुपयोग गर्न त सक्थ्यो होला नि होइन? सानो सबै पार्टीको नेताहरूले एउटा खालको निर्णय गर्यो भने त्यो असम्भव त छैन, तर त्यतिखेर उठेको पैसा सदुपयोग गर्न नसक्ने होइन, फेरि सहयोग माग्नु त्यो त्यति उपयुक्त होला भने।
अब यो भन्न सकिन्छ। वास्तवमा भोटेकोशी यो के अरे जुरे पहिरोको बारेमा चर्चा गरिरहँदाखेरि हामीले जुरे पहिरोका प्रभावितहरूलाई पुनर्वासको व्यवस्था गर्नुपर्छ भनेर भनेकै हो। त्यो अहिले पनि चर्चा चलेकै छ। पैसा छ होइन, जिल्लामा पैसा छ, तर त्यो पैसा पर्याप्त र पुग्दो चाहिँ छैन। त्यो पैसा भनेको जनस्तरबाट उठाइएको पैसा हो। त्यो राज्यले उठाएको पैसा पनि छ, हामीले उठाएको पैसा पनि छ। हामी नेकपा एमालेकै तर्फबाट होइन त्यो भएको पैसामध्ये एउटा ठुलो हिस्सा हामीले उठाएर जम्मा गरेका छौँ। अनि त्यो पैसाले चाहिँ त्यहाँ अब अलिकति विवाद पनि भयो। कतिपयले चाहिँ पीडितहरूले पैसा पाउनुपर्छ होइन, हामीलाई पैसै दियोस् भनेर माग गर्ने स्थिति पनि बन्यो। कतिपयले चाहिँ होइन पैसा दिएर त हाम्रो समस्याको समाधान हुँदैन, हामीलाई कतै बस्ने व्यवस्था गरिदिनुपर्छ भन्ने खालको विषय पनि उठ्यो। अब कतिपयको सिङ्गो परिवारै समाप्त भएको छ, सिङ्गो परिवारै समाप्त भएको छ। कतिपयको चाहिँ तपाईँको परिवारको केही मान्छे बितेका छन्, केही मान्छे जीवित छन्। अब यो पैसा कसरी बाँड्ने भन्ने बारेमा पनि अलिकति समस्या उत्पन्न भयो। यद्यपि यो समस्या उत्पन्न भयो भने हामी भाग्न मिल्दैन। किन मिल्दैन भने समाधान त हामीले गर्ने हो नि, स्थानीय प्रशासनसँग मिलेर स्थानीय पार्टीहरूले गर्नुपर्ने हो, तर यो हुन सकेको छैन। पैसा चाहिँ सुरक्षित छ। मलाई लाग्छ अब यो बर्खा त सुरु नै भइहाल्यो, अब अहिले हामीले केही गर्न सक्दैनौँ। आगामी हिउँदसम्ममा जुरे पहिरो पीडितहरूको निमित्त एउटा उपयुक्त खालको निर्णय गर्न जरुरत छ र मलाई विश्वास छ यो निर्णय हुन्छ। तर मैले
तर त्यही मैले भन्नु खोजेको जुरे पहिरोसँग जोडेर जान्न खोजेको चाहिँ के भन्दाखेरि जुरे पीडितले त त्यो समस्या अहिले पनि भोगिरहेछन्, उनीहरूले राहत पाउन सकेनन्, सहयोग पाउन सकेनन् होइन। भोटेकोशी पीडितले पनि त्यही दुर्दशा भोग्नुपर्छ कि भन्ने मात्रै मेरो जिज्ञासा हो।
अनि यो के छ भने एउटा घटनामा यस्तो हो, सबै घटनामा त्यस्तै हुन्छ, त्यही रिपिट हुन्छ भन्ने कुरा त भएन। तर एउटा स्वीकार्न पर्ने कुरा के छ भने हाम्रो काम गर्ने यो कुनै मैले व्यक्ति विशेष या पार्टी विशेष भनेको होइन, हामी सिङ्गो हाम्रो काम गर्ने तरिका चाहिँ ढिलाढाला छ होइन। यसलाई समयमा काम नगर्ने, समयमा निर्णय नगर्ने, गरेको निर्णयलाई समयमा लागू नगर्ने, यो हाम्रो एउटा राष्ट्रिय प्रवृत्ति बनेको छ। हो यो त्यो जुरे बाढी पहिरो जो पीडित छन् उनीहरूको हकमा पनि यस्तो भएको छ होइन। यसमा एउटा राजनीतिक पार्टीको अब कार्यकर्ताको हिसाबले केही जिम्मा मैले पनि बोक्नुपर्छ। यो निर्णय चाहिँ समयमा हुन नसक्नु, जनताको समस्या समाधान हुन नसक्नुमा मैले पनि बोक्नुपर्छ। यद्यपि यो सबैको सहमतिमा मात्रै काम हुन्छ, एउटा पार्टीले मात्रै चाहेर, एउटा मान्छेले मात्रै चाहेर कुनै निष्कर्ष निस्किँदैन।
तर मैले अब यही प्रसङ्गमा सामान्य जोड्न चाहन्छु, खास गरेर हामीसँग समय अलिकति कम छ। जस्तो अहिले यो सबै ठाउँमा धेरै पीडितहरू छन् होइन, धेरै समस्यामा छन्, तर नेताहरू भने सत्ता मेरो हुन्छ कि तेरो हुन्छ भनेर विवाद गरिरहेका छन् होइन। तपाईँ अहिले सत्तारूढ दलको नेतृत्व गरिरहेको पार्टीको नेता हुनुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त, अहिलेको समाज, अहिलेको आवश्यकता भनेको सत्ता परिवर्तन हो कि समस्या समाधान हो?
सत्ता परिवर्तन होइन। वास्तवमा मैले बुझेको के हो भने हामीले जो समस्या भोगिरहेछौँ, हामी विकासमा पछाडि पऱ्यौँ, हामी उन्नति प्रगतिमा पछाडि पऱ्यौँ, समृद्धिमा पछाडि पऱ्यौँ। यसका धेरै कारणहरू हुन सक्छ छन्। एउटा कारण भनेको राजनीतिक अस्थिरता पनि हो, होइन। सधैँभरि हामी सरकार निर्माण र सरकार गठन र विघटनको खेलमा हाम्रो सम्पूर्ण ध्यान जाने गरेको छ। हामीले 47, 46, 47 सालदेखि यताको मतलब घटनाक्रमहरू हेऱ्यौँ भने वास्तवमा अधिकांश समय हामीले यसरी बितायौँ। र 62, 63 सालको आन्दोलनपछि एउटा हामीले के कल्पना गऱ्यौँ भने कम्तीमा पनि अब यो यस्तो खालको अस्थिरताबाट मुक्त हुनुपर्छ, होइन। यो सधैँ सरकार गठन विघटन खेलबाट मुक्त हुनुपर्छ। सरकार अब ठिक छ बनाऊ, आवश्यक पर्दा त्यसलाई अर्को पनि बनाऊ, केही फरक परेन। तर हाम्रो राजनीतिको केन्द्रीय विषय त्यो बन्नु भएन। हाम्रो राजनीतिको केन्द्रीय विषय अब देशको विकास, देशको निर्माण, आर्थिक समृद्धि, जनताका चाहिँ आवश्यकताहरू परिपूर्ति, होइन, यी हुनुपर्छ भनेर अब हामीले 62, 63 साल ताका सोचेका थियौँ र त्यो क्रान्ति पनि त्यसैको लागि भएको थियो। अब संविधान बनाउँदाखेरि हामीले त्रुटि गरेकै छौँ। त्रुटि के गरेका छौँ भने त्यो अनुभवलाई हेरेर हामीले यो यस्तो खालको संसदीय व्यवस्था शासकीय स्वरूपमा यो संसदीय व्यवस्था राख्नु हुँदैन थियो, होइन। हामीले या त निर्वाचित प्रधानमन्त्री, हामीले जो भनेको थियो एमाले, या त निर्वाचित प्रधानमन्त्री, या यदि त्यस्तो हुन सक्दैन भने निर्वाचित राष्ट्रपति, केही फरक पर्दैन थियो, जनताबाट निर्वाचित राष्ट्रपति यो राख्न सकेको भएदेखि यो खालको अस्थिरता हुँदैन थियो। अब विभिन्न कारणले गर्दाखेरि कतिपय राजनीतिक शक्तिहरूको समस्या के रह्यो भने संसदीय व्यवस्थालाई सिद्धान्त बनाइदिने, त्यही हो सिद्धान्त भनेर बुझ्ने, त्यो त व्यवस्था विशेष न हो, माध्यम न हो, होइन, त्यो सिद्धान्त हुन सक्दैन। अब सिद्धान्त बनाइदिने, त्यसमा अडिने भएको कारणले गर्दाखेरि हामी फेरि संसदीय व्यवस्थामै रहनुपर्ने परिस्थिति बन्यो। र अब यो संसदीय व्यवस्थामा रहँदाखेरि फेरि यस्ता खालका खेलहरू दोहोरिने सङ्केत देखिएको छ।
वास्तवमा जनताका समस्याको समाधान भन्दा पनि वास्तवमा आफ्नो सत्ता सिद्धि, सत्तामा पुग्ने र आफ्नो स्वार्थ सिद्धि गर्ने मात्रै अहिले खेल भयो है। त्यसले गर्दाखेरि जस्तो त्यसले गर्दा तपाईँले अहिले उठाउँदै गर्नुभएको भोटेकोशी पीडितको समस्या होइन, देशव्यापी रूपमा भइरहेको बाढी पहिरोको समस्या होइन, जस्तो बजार नियन्त्रण अनियन्त्रित रूपमा जुन ढङ्गको कालोबजारी भइरहेछ त्यसको समस्या लगायत धेरै समस्याहरू छन् नि अहिले।
बिल्कुल यो
जस्तो भनौँ न संविधान कार्यान्वयन प्रक्रियाकै कुरा गरौँ होइन, सबै खालको समस्या भयो। तर यो समस्याका बिचमा तपाईँहरू सत्ता सञ्चालन गर्ने बेलामा एउटा खालको सहमति भएको रहेछ होइन, एउटा न बाहिर देखियो एउटा नदेखिएको भन्ने कुरा आइरहेछ। भद्र सहमति भन्नुभएको छ, तर त्यो अभद्र, त्यसले चाहिँ भद्रगोल गरिरहेछ अहिले। अब के हुन्छ भन्नुहोस् त, अब सत्ता यो गठबन्धन रहेरै नेतृत्व परिवर्तन हुन्छ कि अहिलेकै गठबन्धन रहन्छ कि अर्को समीकरण बन्छ, के लाग्छ तपाईँलाई?
अब यो के हुन्छ भनेर अहिले यसै भन्न त सकिँदैन। अब अघि पनि मैले चर्चा गरेँ, अहिलेको आवश्यकता भनेको सरकार परिवर्तन होइन, होइन। अहिले संविधान बनेको छ, त्यसको कार्यान्वयन गर्नुपर्छ, होइन। अब निर्वाचन घोषणा गरेको सरकारले अब निर्वाचनमा जानुपर्छ, यो संवैधानिक बाध्यता हो। यो निर्वाचन मतलब इच्छाको कुरा होइन, संवैधानिक बाध्यता हो, यसमा जानुपर्छ। अघि पनि चर्चा गऱ्यौँ, मूल्य वृद्धि भएको छ, यसलाई कन्ट्रोल गर्नुपर्छ, अभाव छन् त्यसलाई पूर्ति गर्नुपर्छ, बाढी पहिरो पीडित मान्छेहरू छन् उनीहरूलाई चाहिँ राहत दिनु पऱ्यो, पुनर्वासको व्यवस्था गर्नु पऱ्यो। अहिले यति धेरै यो खाद्यान्न लगायतको क्षेत्रमा चाहिँ यति मिसावटदेखि लिएर गएर भएको रहेछ, बाहिर आइरहेछ, यसलाई नियन्त्रण गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो, होइन। अब बजेट आएको छ, बजेटमा धेरै राम्रा कुराहरू छन्, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो, होइन। अब अर्को एउटा के छ भन्दाखेरि यो बिचमा चाहिँ नि तपाईँको नेपालमा छिमेकी देशहरूबाट उच्च स्तरीय भ्रमण गर्ने भन्ने चर्चा पनि चलेको छ। त्यो हाम्रो निमित्त धेरै महत्त्वपूर्ण कुरा हो। छिमेकी देशहरूसँग अनेक खालको हाम्रो सम्झौता भएको छ, भोलि त्यसलाई कार्यान्वयन गर्नको निमित्त, व्यवहारमा त्यसलाई प्रयोग गर्नको निमित्त यस्ता उच्च स्तरीय खालका भ्रमणहरू चाहिँ धेरै मतलब महत्त्वपूर्ण हुन्छ। देशमा अस्थिरता भयो, देशमा सरकार परिवर्तन खेल चल्यो भने त्यो भ्रमण रोकिन सक्छ र हाम्रो विकास निर्माणमा समस्या उत्पन्न हुन सक्छ। यस्तो बेलामा अब सरकार परिवर्तनलाई प्रमुख मुद्दा बनाउनु उपयुक्त हो भन्ने मलाई लाग्दैन, होइन, यो गर्नु हुँदैन।
तर गठबन्धनको बेलामा गरेको सहमति कार्यान्वयन गर्नु त ठिक उचित होला नि फेरि होइन?
यस्तो के छ भने गठबन्धनको बेलामा गरिएका सहमतिहरू गरौँ न, ठिक छ, बजेट पास गरौँ, होइन, बजेट आएको छ, बजेट पास गरौँ, अहिले छलफलमै छ।
त्यसपछि सरकारका अरू कतिपय बिजनेसका कुराहरू छन्। अहिले तातै खाउँ जल्दी मरौँ, जल्दै मरौँ किन गर्नु पर्यो होइन? यसलाई गर्न सकिन्छ, ठिक छ, पार्टीहरू हो, सरकार सञ्चालन पार्टीहरूले गर्ने हो होइन, सहमतिको आधारमा धेरै कुरो गर्न सकिन्छ। हिजो हामी तेस्रो पार्टी थियौँ हिजोको संविधान सभामा, तर दुईचोटि नेतृत्व एमाले गरेकै हो नि। त्यसले गर्दाखेरि अहिले के अरे माओवादी केन्द्रले गर्नु हुँदैन या अरूले गर्नु हुँदैन भनेर हामीले भन्दैनौँ, गर्नुहुन्छ। तर यसलाई के गर्नु भने जनताले ठिकै हो, ठिकै हो नि, यसो गरे त ठिकै हो भन्ने त्यो महसुस गर्ने गरी गर्नुपर्छ। सारा समस्या एकातिर छन्, त्यसलाई एकातिर थन्क्याएर केवल सत्ताको निमित्त मात्रै, आफू सत्तामा पुग्नको निमित्त मात्रै दलहरूले यस्तो गरिरहेछन् भन्ने सन्देश गयो भने यो संविधानप्रति, यो हामीले प्राप्त गरेको गणतन्त्रप्रति, यो लोकतन्त्रप्रति जनताको वितृष्णा सुरु हुन्छ। र एउटा जिम्मेवार पार्टीले, कसैले पनि कुनै पनि जिम्मेवार पार्टीले जनतामा वितृष्णा हुने खालको व्यवहार गर्नु हुँदैन।
त्यो वितृष्णा जगाउने काम कसले गरिरहेको छ, एमाले कि माओवादीले?
अब यस्तो यसलाई मैले अब आरोपै नलाउँ कसैलाई पनि, म आरोप लाउन चाहन्न होइन, तर अहिले
सत्य सरकारको नेतृत्व तपाईँले गरिरहनु भएको छ। सारा अराजकता, सारा होइन अस्थिरता पैदा भइरहेछ, त्यो नियन्त्रण गर्ने, त्यसलाई त काबुमा लिने काम त सरकारको हो नि त। फेरि
नै यस्तो छ समस्याहरू छन्, राम्रा कुरा पनि भएको छ नि। जस्तो हामी नाकाबन्दीमा थियौँ, नाकाबन्दी खास कारणले गर्दा लगाइएको थियो नि, त्यो नाकाबन्दीका चाहिँ विरुद्ध, त्यो नाकाबन्दीका सवालमा प्रष्ट अडान राख्ने पनि त एमाले हो नि, एमालेकै सरकार हो नि।
होइन, राम्रा काम सबैले देखेका छन्।
म
वास्तवमा केपी ओली राष्ट्रवादी नेता हो भनेर वास्तवमा एउटा खालको स्थापित बनाउने, बाहिरबाट हेर्दाखेरि बन्ने काम पनि देखि भएको छ। तर त्यो भन्दा भन्दै फेरि यो सबै समस्याको चाहिँ आँखा चिम्लिन मिल्छ भने
चिम्लिन मिल्दैन, चिम्लेको पनि छैन। मैले के भन्दैछु भने विषयलाई दुइटै पक्षबाट हेर्नुपर्छ, राम्रा कुराहरू पनि सम्झिनु पर्यो र सँगसँगै कमी कमजोरी पनि सम्झिनु पर्यो। राम्रा कुराको बारेमा राष्ट्रको पक्षमा अडान लिने कुरा होइन, जो मतलब अनेक खालका मागहरू उठिरहेका छन् ती मागहरूको बारेमा होइन मतलब के अडान लिने कुरा भयो। त्यसपछि गएर चाहिँ तपाईँको सम्बन्धलाई होइन, भारतसँगको सम्बन्धलाई सामान्य गर्ने कुरा भयो। चीनसँग ऐतिहासिक सम्झौता भएको छ, पारवान सम्झौता भएको छ, लगायतका अरू धेरै सम्झौता भएका छन्, यो धेरै ऐतिहासिक छ, यी पोजिटिभ कुराहरू हुन्। अब हाम्रो राजनीतिमा कस्तो थियो भने सपना नदेख्ने, सपना नदेख्ने, जे भइरहेछ त्यही मात्रै गर्ने, त्योभन्दा बाहेक हामी अगाडि जानुपर्छ, फड्को मार्नुपर्छ, हामीले पनि बेटर जिन्दगी तपाईँको प्राप्त गर्न सक्छौँ, देश अगाडि बढ्न सक्छ, विकसित हुन सक्छ भनेर कहिले सोच्दै नसोच्ने यो खालको प्रवृत्ति जो राजनीतिमा थियो, कम्तीमा अहिलेको प्रधानमन्त्रीले होइन हामी गर्न सक्छौँ, होइन हामी रेल चलाउन सक्छौँ, होइन हामी तेल उत्पादन गर्न सक्छौँ, ग्यास उत्पादन गर्न सक्छौँ, होइन हामीले सुरुङ बनाउन सक्छौँ, हामीले बिजुली उत्पादन गर्न सक्छौँ, होइन हामी सारा कुरो गर्न सक्छौँ, हामीसँग त्यो क्यापासिटी छ भनेर जो भन्नुभएको छ पोजिटिभ कुरा हो। सँगसँगै अघि पनि हामीले चर्चा गऱ्यौँ
पोजिटिभ त हो, तर अहिले नै वास्तवमा मान्छेले भनेको तत्काल समस्या छ, समाधान छैन, तर सपना देखाएर भएन भन्ने कुरा छ।
हो एकदम
त्यस कारणले हामीसँग समय एकदम कम छ। अन्तिममा जाँदा जाँदै एकदम छोटोमा केही भन्नुहुन्छ?
होइन, मैले भन्दै थिएँ अब यसलाई यो पोजिटिभ कुरा हो होइन, कतिपय तत्काल जनताले महसुस गरिरहेका कामहरू छन् नि होइन, राहत महसुस हुन्छ, यस्ता कामहरू पनि गर्न जरुरत छ। यसमा पनि सरकार चाहिँ के के हुनसक्छ त्यस्ता कुराहरू थाहा छँदैछ, बुझ्न सकिन्छ, त्यस्ता काममा पनि लाग्न जरुरत छ। र अन्तिममा अब म एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी बाढी को जो समस्या छ त्यो बारेमा चर्चा गर्ने र अब नेपालको राजनीतिको बारेमा पनि संक्षिप्त भए पनि चर्चा गर्ने जो अवसर दिनुभयो यसको निम्ति धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य अरुण नेपालसँग, खास गरेर अहिले पछिल्लो समय भएको बाढी पहिरो, विशेष गरेर सिन्धुपाल्चोकको भोटेकोशीमा गएको बाढी पहिरोले पारेको समस्या र त्यसका निम्ति गरिएको प्रयत्नका बारेमा हामीले छलफल गऱ्यौँ। नेपाली राजनीति अब कुन दिशामा अगाडि बढ्छ भन्ने विषयमा हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। भोलि अर्को विषय र अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
हस् त भन्नु है, ल सरी है, मैले उठाउँ हेर्नु यो।
Thank you.